आसन्न फागुन 21 को निर्वाचनका लागि अब 35 दिन मात्रै बाँकी छ। निर्वाचनको घनीभूत तयारीमा जुटिरहेको निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको छ। निर्वाचनलाई मितव्ययी र पारदर्शी बनाउन तथा स्थानीय सामग्रीको प्रयोग र प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको हो। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। केन्द्र स्तरबाट 14 प्रकारका सामग्री खरिद हुने र अधिकांश खरिदका लागि G2G अवधारणा अनुसार साल ट्रेडिङ कम्पनीलाई जिम्मेवारी दिएको छ। निर्वाचनका लागि 6 करोड 75 लाखको मात्र नयाँ सामग्री खरिद गरिएको र अन्य सामग्री पुरानै स्टकलाई पुनः प्रयोगमा ल्याइएको उनले बताए। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वारीको मनोनयन पत्र दर्ता, दाबी विरोध र निर्वाचन चिन्ह प्रदानको कार्यक्रम सम्पन्न भइसकेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 51 प्रकारका सामग्री आवश्यक पर्ने गरेको छ, जसमा सामान्यतया मतदान प्रक्रिया सुचारू, पारदर्शी र व्यवस्थित बनाउन प्रयोग हुने मुख्य सामग्रीहरू समावेश छन्। आयोगले यी सामग्रीहरूलाई मतदाता सूची, मतगणना, मतदान तथा मतदान स्थल व्यवस्थापनसँग सम्बन्धित जरुरी सामानका रूपमा परिभाषित गरेको छ, जसको मुख्य सामग्रीहरूमा मतपत्र, मतपेटिका, मसी, इन्डिलेबल इङ्क, स्ट्याम्प प्याड र स्ट्याम्प, भोटर सूची, मतदाता नामावली, पञ्चिङ मेसिन, कागज, कार्बन पेपर, डट पेन, ढाका, धागो, सियो, गम, कैची, ब्लेड, मार्कर, पेन्सिल, चुनावी सिग्नेचर चिन्ह लगायत रहेका छन्। यीमध्ये 37 प्रकारका सामग्री जिल्ला स्तरबाट विकेन्द्रीकृत रूपमा खरिद गरिने र 14 प्रकारका प्राविधिक मुख्य सामग्री आयोगकै केन्द्रबाट खरिद व्यवस्थापन गरिने तयारी भएको निर्वाचन आयोगले बताएको छ। यसैबीच निर्वाचन आचारसंहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले 3 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। आयोगले बुधबार उम्मेद्वारहरू चन्द्रकान्त राउत सिके, खगेन्द्र सुनार र निशा अधिकारीलाई स्पष्टीकरण सोधेको हो। जनमत पार्टीका अध्यक्ष राउत सप्तरी 2 बाट उम्मेद्वार छन्। राउतले निर्वाचन आचारसंहिता उल्लङ्घन गरेको भनेर उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। सार्वजनिक स्थानमा आफ्नो निर्वाचन चिन्ह र झण्डाको तोरण बनाई प्रदर्शन गरेको भनेर राउत विरुद्ध आयोगमा उजुरी परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट उम्मेद्वार रहेका सुनारले गाईको विषयलाई लिएर साम्प्रदायिक विद्वेष फैलाउने गरी अभिव्यक्ति दिएको भनेर आयोगमा उजुरी परेपछि स्पष्टीकरण सोधेको हो। यस्तै काठमाडौँ 5 बाट उम्मेद्वार बनेकी अधिकारी विरुद्ध विदेशमा रहेका नेपालीलाई स्वयंसेवक आवेदन फारम पठाई क्यूआर कोडबाट आफ्नो अभियानलाई सहयोग गर्न सकिने बेहोराको विवरण पठाएको भन्ने उजुरी आयोगमा परेको छ। तिनैजनालाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न आयोगले भनेको छ। निर्वाचन आचारसंहिता विपरीतको गतिविधि गरेको भन्दै आयोगले हालसम्म 21 जना व्यक्ति तथा निकायलाई स्पष्टीकरण सोधेको छ, जसमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले हिजो निर्वाचन आयोगलाई स्पष्टीकरण बुझाएका छन्। निर्वाचन आचारसंहिता उल्लङ्घन बारे आयोगले सोधेको स्पष्टीकरणको जवाब साम्पाङले फर्काएका हुन्। स्पष्टीकरणमा साम्पाङले आफ्नो पार्टीले चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको भन्ने आरोप कपोकल्पित, भ्रामक र दुःख दिने नियतले गरिएको उजुरी भएको टिप्पणी गरेका छन्। श्रम संस्कृति पार्टीले बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको, निर्देशन दिएको, फर्काएको, बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन, साम्पाङको स्पष्टीकरणमा भनिएको छ। आफ्नो फोटोसहितको टी-सर्ट लगाएको भन्ने विषयमा भने श्रमदाताले नै छापिदिएको उनले दावी गरेका छन्। म हर्कराज राई हर्क साम्पाङले देश विकासमा नयाँ आयामिक मोडल श्रमदानको मोडल ल्याएर सारा नेपालीलाई श्रमदान गर्न प्रेरित गरिरहेको यथार्थ देखेर मेरो फोटो राखेर टी-सर्टहरू छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्ने खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँका श्रमदाताहरूलाई टी-सर्ट छापिदिने गरेको जानकारी गराउँदछु, साम्पाङले लेखेका छन्। श्रमदानमा आउने अभिभावकले बालबालिकाहरूलाई सँगै लिएर श्रमदानमा आएको देखेर विदेशमा बस्ने सहयोगीहरूले नै ती बालबालिकाहरूलाई पनि टी-सर्ट दिएको जानकारी पाएको उनले उल्लेख गरेका छन्। निर्वाचनको अधिकांश तयारी भइरहेको अवस्थामा सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट छिटो अगाडि बढाउन कांग्रेसका पूर्व सांसदहरूले प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको ध्यानाकर्षण गराउने भएका छन्। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक रहेका श्याम कुमार घिमिरे नेतृत्वको पूर्व सांसदहरूको टोलीले आफूहरूको रिट छिटो अगाडि बढाउन ध्यानाकर्षण गराउनका लागि प्रधान न्यायाधीश राउतसँग आजका लागि समय लिएको हो। घिमिरेले कांग्रेस, एमाले लगायतले दायर गरेको रिटको सुनवाई अगाडि बढाउन आज प्रधान न्यायाधीश राउतलाई भेटेर ध्यानाकर्षण गराइने जानकारी दिएका छन्। घिमिरेले एमालेका सांसदलाई पनि सर्वोच्च जानका लागि खबर गरेको जानकारी दिए। कांग्रेसका 65 पूर्व सांसदले संसद पुनर्स्थापनाका लागि रिट दायर गरेका छन्।